आज मिति 2082 जेठ 13 गते साँझ ठिक 6 बजे हजुरहरू राष्ट्रिय वाणिज्य बैंकको आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो यो सक्सेस एकाडेमीले आउने भ्याकेन्सीलाई टार्गेट गरेर हिजोबाट मात्रै सञ्चालन गरेको राष्ट्रिय वाणिज्य बैंकको टपिक वाइज प्र्याक्टिस सेसनको डे 2 क्लासमा स्वागत छ। हिजोबाट मात्रै राष्ट्रिय वाणिज्य बैंकको प्र्याक्टिस सेसनको क्लास हामीले सुरु गरेका छौँ आउने भ्याकेन्सीलाई टार्गेट गरेर। यो क्लास चाहिँ तपाईँको डे 2 क्लास हो। डे 1 क्लासमा तपाईँहरूको सिलेबसको पनि हामीले डिस्कस गरेकै हो भने आजको यो तपाईँको चाहिँ डे 2 क्लास, त्यसैले गर्दा मैले तपाईँलाई डाइरेक्टली प्र्याक्टिस सेसनतर्फ लैजानेछु। यदि हजुर चाहिँ राष्ट्रिय वाणिज्य बैंकको चौथो र पाँचौँ लेभलको तयारी क्लासेस लिने हो, राम्रो ढङ्गले तयारी गरेर अब ठुलो सङ्ख्यामा आउने भ्याकेन्सीमा ट्याकल गर्ने हो, नामै निकाल्ने हिसाबले तयारी गर्ने हो भने स्क्रिनमा नम्बर छ, नम्बरमा सम्पर्क गर्ने। राष्ट्रिय वाणिज्य बैंकको नयाँ सेक्सनको क्लास कहिलेबाट सुरु भएको छ सर भनेर सोध्ने, अब नयाँ सेक्सनको क्लास कहिलेदेखि सुरु हुन्छ म्याम भनेर सोध्ने, बुझ्ने, बुझेर चाहिँ आफूलाई एडमिसन गराउने अनि अहिले ठुलो सङ्ख्यामा आउन लागेको भ्याकेन्सीका लागि तयारी गर्न सुरु गर्ने भन्दै मैले तपाईँलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। आजको पहिलो प्रश्न अर्थात् क्वेसन नम्बर 20 ले के भन्दैछ भने
नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क कुन चाहिँ हो भन्ने प्रश्न है। नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क चाहिँ कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नु होला। अप्सन ए ले भन्छ एभरेस्ट ब्याङ्क लिमिटेड, अप्सन बीले भन्छ लक्ष्मी ब्याङ्क लिमिटेड, अप्सन सीले भन्छ कुमारी ब्याङ्क लिमिटेड, अप्सन डीले भन्छ हिमालय ब्याङ्क लिमिटेड। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? तपाईँले यी चारवटा अप्सन मध्येबाट राइट अप्सन एन्सरमा बताइदिनु होला है, कमेन्ट बक्समा बताइदिनु होला, लाइभ च्याट बक्समा बताइदिनु होला। मैले यो इन्टरनेट ब्याङ्किङ के रहेछ यसको बारेमा अझ तपाईँलाई डिटेलमा जानकारी दिने प्रयत्न गर्नेछु। तपाईँले बुझ्नु भएन भने भन्नुहोला। अब तपाईँले भनिदिनुहोस् है, तपाईँले भनिदिनुहोस् मोबाइल ब्याङ्किङ चलाउने को को हुनुहुन्छ? मोबाइल ब्याङ्किङ चलाउनेले 111 म्यासेज गरिदिनु होला है। मोबाइल ब्याङ्किङ नचलाउनेले चाहिँ तपाईँको 222 म्यासेज गरिदिनु होला। मोबाइल ब्याङ्किङ भनेको त थाहा छ नि होइन? थाहा छ नि होइन? सबैलाई थाहा छ। मोबाइल ब्याङ्किङ चलाउने भरिले तपाईँले 1111 म्यासेज गरिदिनु होला, नचलाउने भरिले चाहिँ तपाईँले 222 म्यासेज गरिदिनु होला। ल हेर्नुहोस्, अहिले तपाईँको चाहिँ म्याक्सिमम धेरै स्टुडेन्टहरूले चाहिँ मोबाइल ब्याङ्किङ चलाउने देखियो। ठ्याक्कै तपाईँको मोबाइल ब्याङ्किङले जे जे काम गर्छ यो इन्टरनेट ब्याङ्किङले पनि त्यही त्यही काम गर्छ। हेर्नुहोस्, यो मोबाइल ब्याङ्किङमा हामीले चाहिँ आफ्नो ब्यालेन्स हेर्न सक्छौँ, यो इन्टरनेट ब्याङ्किङमा पनि तपाईँको आफ्नो ब्यालेन्स हेर्न सकिन्छ। अनि त्यस्तै गरी तपाईँको मोबाइल ब्याङ्किङबाट विभिन्न युटिलिटी बिलहरू पे गर्न सक्यो, धारा विद्युतको बिलहरू पे गर्न सक्यो, विभिन्न रिचार्ज गर्न सकियो, त्यस्तै गरी तपाईँहरूको प्लेन टिकटहरू काट्न सकियो हैन। जति पनि काम मोबाइल ब्याङ्किङले गर्छ त्यति काम इन्टरनेट ब्याङ्किङले पनि गर्छ। मात्र फरक के छ भने एउटा फरक भनेको मोबाइल ब्याङ्किङको लिमिट थोरै हुन्छ। हेर्नुहोस् है, मोबाइल ब्याङ्किङको लिमिट थोरै हुन्छ। पर्सनल व्यक्तिले पनि तपाईँको मोबाइल ब्याङ्किङ युज गर्न सक्यो, सङ्घ संस्थाले पनि मोबाइल ब्याङ्किङ युज गर्न सके, तर यो इन्टरनेट ब्याङ्किङको लिमिट चाहिँ धेरै हुन्छ। हेर्नुहोस्, धेरै ट्रान्जेक्सन गर्न सकिन्छ है इन्टरनेट ब्याङ्किङबाट चाहिँ, बुझ्नुभयो नि? यो मोबाइल ब्याङ्किङबाट चाहिँ तपाईँहरूको धेरै ट्रान्जेक्सन गर्न सकिँदैन, तर इन्टरनेट ब्याङ्किङबाट धेरै ट्रान्जेक्सन गर्न सकिन्छ। इन्टरनेट ब्याङ्किङ कसले चलाउँछन् भन्नुहुन्छ भने राष्ट्रिय कम्पनीहरू, अन्तर्राष्ट्रिय कम्पनीहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले, जहाँ धेरै ट्रान्जेक्सन हुन्छ त्यस्ता सङ्घ संस्थाहरूले इन्टरनेट ब्याङ्किङ चलाउने गर्दछन् है। यो पनि तपाईँको मोबाइल ब्याङ्किङ जस्तै हो, मात्र मोबाइल ब्याङ्किङ चाहिँ मोबाइलबाट युज गर्न सकियो, मोबाइलबाट चलाउन सकियो, तर इन्टरनेट ब्याङ्किङ चाहिँ मोबाइलबाट चलाउन सकिँदैन। यसका लागि कम्प्युटरको आवश्यकता पर्ने गर्दछ। ग्राहकहरूलाई सजिलो होस् भन्ने उद्देश्यले ब्याङ्क तथा वित्तीय संस्थाले है, ब्याङ्क तथा वित्तीय संस्थाले तयार पारिदिएको एउटा सेवा अन्तर्गत पर्छ यो इन्टरनेट ब्याङ्किङ पनि। ल अब भन्नुहोस्, यो इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क कुन रहेछ? कुन रहेछ ल भन्नुहोस् त, कुन चाहिँ रहेछ? कुन चाहिँ रहेछ? कुन चाहिँ रहेछ? Kumari bank, Kumari bank, Kumari bank, good है। जतिले अप्सन सी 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 भन्नुभएको छ नि तपाईँहरूले मिलाउनु भएको छ। हेर्नुहोस् है, जतिले अप्सन सी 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 भन्नुभएको छ नि तपाईँले मिलाउनु भएको छ। यो इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क चाहिँ कुन रहेछ त भने कुमारी ब्याङ्कले चाहिँ सुरु गरेको रहेछ क्या इन्टरनेट ब्याङ्किङको सर्भिस।
है। ल अब हामी अगाडि बढ्ने है। नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर कुन समयलाई चिनिन्छ भन्ने प्रश्न है। नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर कुन समयलाई चिनिन्छ भन्ने प्रश्न छ। अप्सन एलाई हेर्नुहोला। अप्सन एले के भन्दैछ भने विक्रम सम्वत 2041 भन्दा अगाडिको समयलाई भन्दैछ ऐतिहासिक काल है। हेर्नुहोस् त, ऐतिहासिक काल भनेर ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर कुन समयलाई चिनिन्छ भन्ने प्रश्न। अप्सन बीले भन्छ 1994 भन्दा अगाडिको समय भन्दैछ। अप्सन सीले 1949 भन्दा अगाडिको समय भन्दैछ। अप्सन डीले चाहिँ तपाईँको 2060 भन्दा अगाडिको समय भनेर भन्दैछ। अब भन्नुहोस् नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर कुन समयलाई चिनिन्छ? कोसिस गर्नुहोस् है, कोसिस गर्नुहोस्। जतिले कोसिस गर्छन् त्यति मात्रै सफल हुने। हेर्नुहोस्, कोसिस नगरिकन सफल भइँदैन। ब्याङ्किङ क्षेत्रको जागिरी भनेको तपाईँको है त्यति सानो जागिरी होइन। तपाईँले ब्याङ्किङ सेक्टरमा नाम निकालिसक्नुभयो भने पछि फर्केर हेर्नु पर्दैन। त्यसका लागि मेहनत त अहोरात्र तपाईँले गरिराख्नुपर्छ। जबसम्म तपाईँको नाम निस्किँदैन तबसम्म तपाईँले चाहिँ मेहनत गरिराख्नुपर्छ है। यो एमसिक्यूका लागि मात्रै गरेर हुँदैन, रिटर्नको पनि गर्नु पर्यो। दिनमा दुईटा तिनवटा क्वेसनहरू कलेक्सन गरेर तपाईँले लेख्नु पर्यो। अब क्लास जोइन गर्नु भएको छैन भने क्लास जोइन गर्नु पर्यो है। ल हेर्नुहोस् त, यसको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? के हुन सक्ला? अप्सन बी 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 भन्दै हुनुहुन्छ हो, धेरैले बी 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 भनिराख्नु भएको छ। विक्रम सम्वत 1994 भन्दा अगाडिको समयलाई नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर चिनिन्छ भनेर भन्नुभएको छ, जुन एकदमै राइट आन्सर हेर्नुहोस् है। अप्सन बी नै यसको राइट आन्सर हुन जान्छ। हेर्नुहोस् है, नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर विक्रम सम्वत 1994 भन्दा अगाडिको समयलाई चाहिँ चिन्ने गरिन्छ। हेर्नुहोस्, नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुनुभन्दा अगाडिको समयलाई ब्याङ्किङ क्षेत्रको, नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर चिन्ने गरिन्छ। ल त्यस्तै अब हामी अगाडि बढ्छौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 22 ले के भन्दैछ भने, क्वेसन नम्बर 22 ले के भन्दैछ भने रणोदीप सिंहको पालामा 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने संस्था कुन चाहिँ हो भन्ने प्रश्न। हेर्नुहोस् त, 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने संस्था कुन चाहिँ हो, ख्याल गर्ने है। 5% ब्याज दरमा, 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने संस्था कुन चाहिँ हो? तेजारत अड्डा हो कि पिण्डक हो कि कर्जा अड्डा हो कि माथिका सबै हुन्? भन्नुहोस् त, भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? 5% ब्याज दरमा है, 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने संस्था कुन चाहिँ हो? कसको पालामा? रणोदीप सिंहको पालामा है, रणोदीप सिंहको पालामा। सबैले कोसिस गर्नुहोस् है, सबैले कोसिस गर्नुहोस्। कोसिस नगरी सफल भइँदैन भनेर मैले तपाईँलाई बारम्बार भनिराख्ने गर्दछु। के होला? तेजारथ अड्डा, तेजारथ अड्डा, तेजारथ अड्डा भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर हेर्नुहोस् है, तेजारथ अड्डा है, तेजारथ अड्डा। तेजारथ अड्डाले नै 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने गर्दथ्यो। अब तपाईँको चाहिँ तेजारथ अड्डाको स्थापना हुँदा नेपालका तपाईँहरूको चाहिँ राजा को थिए भनेर त्यसरी सोध्यो भने तपाईँले चाहिँ रणदीप सिंह भनेर भन्नुपर्ने हुन्छ है, रणदीप सिंह भनेर भन्नुपर्ने हुन्छ। त्यसरी पनि तपाईँले बुझ्नु होला। त्यस्तै अब हामी अगाडि बढ्छौँ। हेर्नुहोस् क्वेसन नम्बर 23 ले के भन्दैछ भने, हेर्नुहोस् त क्वेसन नम्बर 23 ले के भन्दैछ भने टक्सार विवाहको स्थापना कहिले भएको हो भन्ने प्रश्न है। टक्सार विवाहको स्थापना कहिले भएको थियो अर्थात् भएको हो भन्ने प्रश्न। टक्सार विवाहको स्थापना अप्सन एलाई हेर्नुभयो भने अप्सन एमा तपाईँको 1989 भनेर राखिएको छ। त्यस्तै अप्सन बी चाहिँ थोरै तल छ, हेर्नुहोला है, अर्को पेजमा भयो। अप्सन बीले भन्छ हजुरको, अप्सन बीले भन्छ हजुरको चाहिँ विक्रम सम्वत 2013। अप्सन सीले भन्छ हजुरको विक्रम सम्वत 1998। अप्सन डीले भन्छ तपाईँको विक्रम सम्वत 1999। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? टक्सार विवाहको स्थापना कहिले भएको थियो है? टक्सार विवाहको स्थापना कहिले भएको थियो भन्नुहोस् त। टक्सार विवाहको स्थापना कहिले भएको थियो? टक्सार विवाहको स्थापना कहिले भएको थियो? सबैजनाले भन्ने है, टक्सार विवाहको स्थापना कहिले भएको थियो?
कहिले हो? कहिले हो? अप्सन ए विक्रम सम्वत 1989 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। हेर्नुहोस् है, तपाईँको टक्सार विभागको स्थापना चाहिँ यो पनि तपाईँको ब्याङ्किङसँगै सम्बन्धित छ क्या है। यो विभाग पनि तपाईँको चाहिँ ब्याङ्किङसँगै आबद्ध छ, त्यस कारणले गर्दा यो पनि तपाईँले थाहा पाउनै पर्छ। टक्सार विभागको स्थापना चाहिँ 1989मा भएको रहेछ। ल सबैले म्यासेज गरिदिनुहोस् त, अब जतिलाई आउँदैन थियो तपाईँहरूले पनि म्यासेज गरिदिनुहोस्। टक्सार विभागको स्थापना कहिले भएर रहेछ? कहिले भएर रहेछ? कहिले भएर रहेछ? कहिले भएर रहेछ? 1989 है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर है, त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 ले के भन्दैछ भने अन्तिम ऋणदाताको, हेर्नुहोस् त, अन्तिम ऋणदाताको कार्य सर्वप्रथम कुन ब्याङ्कबाट सुरु गरिएको हो भन्ने प्रश्न छ है। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको अन्तिम ऋणदाताको भूमिका नेपाल राष्ट्र ब्याङ्क, हेर्नुहोस् त, एनआरबी नेपाल राष्ट्र ब्याङ्कले निर्वाह गर्ने गर्दछ। ब्याङ्क तथा वित्तीय संस्था अप्ठ्यारोमा परे भने ती ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई थोरै लोन दिएर तिनीहरूलाई सप्ठ्यारोमा ल्याउने, तिनीहरूको चाहिँ सटर लगाउने अवस्था छ भने सटर खोलिदिने वातावरण चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ नेपालमा भने यो जुन अन्तिम ऋणदाताको भूमिका निर्वाह गर्न चाहिँ कुन ब्याङ्कबाट सुरु गरिएको थियो त विश्वमै कुरा गर्ने हो भने भन्ने प्रश्न है। भन्नुहोस् त, अन्तिम ऋणदाता नेपाल राष्ट्र ब्याङ्कको जस्तै भूमिका निर्वाह गर्न सर्वप्रथम कुन ब्याङ्कबाट सुरु गरिएको थियो है? कुन ब्याङ्कबाट सुरु गरिएको थियो विश्वमै भन्ने कुरा छ है। विश्वमै कुन ब्याङ्कबाट सुरु गरिएको थियो? कुन ब्याङ्कबाट सुरु गरिएको थियो? सबैले भन्नुहोस् त, सबैले भन्नुहोस् है, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। Bank of England, Bank of England, Bank of England भन्ने म्यासेज देख्दैछु म धेरै विद्यार्थीहरूको है। Bank of England, Bank of England, Bank of England भन्ने म्यासेज देख्दैछु धेरै स्टुडेन्टहरूको, एकदमै राइट आन्सर है। अन्तिम ऋणदाताको भूमिका निर्वाह गर्न चाहिँ विश्वकै कुरा गर्ने हो भने ब्याङ्क अफ इङ्ल्यान्डले सुरु गरेको। हेर्नुहोस्, नेपालमा अन्तिम ऋणदाताको भूमिका निर्वाह गर्न चाहिँ कसले गर्छ भन्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्क है। नेपालको केन्द्रीय ब्याङ्क, ब्याङ्कहरूको पनि ब्याङ्क भनेर यसलाई चिनिन्छ हो, यो ब्याङ्कले चाहिँ गर्ने गर्दछ। यदि हजुर चाहिँ ब्याङ्किङ सेक्टरका तयारी क्लासेसहरूमा जोडिने हो, यो त तपाईँहरूको जस्ट एमसिक्यूको क्लास मात्रै हो, रिटर्नकै क्लासमा जोडिने हो, तपाईँहरूको अन्तर्वार्ता परीक्षालाई पनि सहज हुने क्लासमा तपाईँको एमसिक्यूको क्लास पनि 1.5-2 घन्टाको क्लासमा जोडिने हो भने स्क्रिनमा हामीले नम्बर राखिदिएका हुन्छौँ, त्यो नम्बरमा सम्पर्क गर्ने, बुझ्ने अनि एडमिसन गराएर आफ्नो तयारीलाई निरन्तर अगाडि लैजान सक्नुहुनेछ। ल त्यस्तै अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 25 ले के भन्दैछ भने हेर्नुहोस् त, क्वेसन नम्बर 25 ले हजुरको के भन्दैछ भने नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो भन्ने प्रश्न। हेर्नुहोस् त, निकै महत्त्वपूर्ण प्रश्न है यो पनि। नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गरेको थियो भन्ने प्रश्न, कहिले गरेको थियो भन्नुहोस् त। नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गरेको थियो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोला। अप्सन एले भन्छ 16 सेप्टेम्बर 1961, बीले भन्छ तपाईँको 6 सेप्टेम्बर 1961, सीले भन्छ 6 सेप्टेम्बर 1962 र अप्सन डी अर्को पेजमा रहेको छ। हेर्नुहोस् है, अर्को पेजमा रहेको छ, म त्यो पेज पनि तपाईँलाई सेयर गर्नेछु है। तपाईँको छ अप्सन डीले भन्दैछ 6 सेप्टेम्बर 1961। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? Option A B C D है। यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? Option A B C D के चाहिँ हुन सक्ला? नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गरेको थियो? कहिले हो रे? कहिले हो रे? 6 September 1961। Option D is the right answer है। नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गरेको रहेछ? कहिले प्राप्त गरेको रहेछ? 6 है सेप्टेम्बर कति? 1969 है, 69, 6 सेप्टेम्बर तपाईँहरूको चाहिँ 6 सेप्टेम्बर 1969। ल यो डेटलाई तपाईँले चाहिँ याद गरिराख्ने है, यो डेटलाई तपाईँहरूले याद गरिराख्ने, परीक्षामा प्राय सोधिराखेको प्रश्न पनि हो यो। हेर्नुहोस्, त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त। अर्को प्रश्नले के भन्दैछ भने नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्राको प्रचलन भएको इतिहास भेटिन्छ भन्ने प्रश्न।
है। यो क्वेसनलाई यसरी बुझ्दा पनि हुन्छ, कुन राजाको पालादेखि मुद्रा प्रचलनमा आएको थियो भनेर बुझ्दा पनि हुन्छ। बुझ्नुभयो नि? कुन राजाको पालादेखि नेपालमा मुद्रा प्रचलनमा आएको थियो भनेर बुझ्दा पनि हुन्छ है, बुझ्दा पनि हुन्छ। अप्सन ए हेर्नुभयो भने मानदेव राखिएको छ, बीमा तपाईँको गुणकामदेव राखिएको छ, सीमा अंशुवर्मा राखिएको छ भने अप्सन डीमा नरेन्द्रदेव राखिएको छ। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला है? अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? कुन राजाको पालादेखि है, कुन राजाको पालादेखि है, कुन राजाको पालादेखि मुद्रा प्रचलनमा आएको थियो? कहाँ? नेपालमा है। कहाँ? नेपालमा। भन्नुहोस् त, नेपालमा कुन राजाको पालादेखि मुद्रा प्रचलनमा आएको हो? कुन राजा? राजा मानदेव, मानदेव, मानदेव भन्दै हुनुहुन्छ। एकदमै राइट आन्सर। हेर्नुहोस्, तपाईँहरू जतिले राजा मानदेव भन्नुभएको छ नि, अप्सन ए ए ए भन्नुभएको छ, तपाईँहरूले मिलाउनु भएको छ है। हजुरको राजा मानदेवको पालादेखि चाहिँ नेपालमा मुद्रा प्रचलनमा आएको इतिहास भेटिन्छ। हेर्नुहोस् है, राजा मानदेवकै पालादेखि मुद्रा प्रचलनमा आएको थियो नेपालमा। ल, अब हामी अगाडि बढ्छौँ है, कन्टिन्यू। अब हामी अगाडि बढ्छौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 27 ले के भन्दैछ भने, क्वेसन नम्बर 27 ले के भन्दैछ भने राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ भन्ने प्रश्न। यो पनि सोधिराख्ने प्रश्न है। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ भन्ने प्रश्न है। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? अप्सनहरू हेर्नुहोला, मानपट, मानुश्री, मानाङ्क है, मनाङ्क अथवा मानाङ्क, मानशील। भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के हुन सक्ला? राजा मानदेवले चलाएको मुद्रालाई के भन्ने है? राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ भन्नुहोस् त? के भन्ने होला? के भन्ने होला? मानपट हो? होइन। के होला यसको राइट आन्सर? मनाङ्क, मनाङ्क, मनाङ्क। मानाङ्क पनि आउन सक्छ कहिले अप्सनमा, कहिले तपाईँहरूको चाहिँ मनाङ्क पनि आउन सक्छ। तपाईँले त्यसरी बुझ्नु होला है, त्यसरी बुझ्नु होला। तपाईँको चाहिँ राजा मानदेवले चलाएको मुद्रालाई मानाङ्क भनेर भन्ने गरिन्छ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 28 तर्फ। क्वेसन नम्बर 28 ले हजुरको के भन्दैछ भने गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ भन्ने प्रश्न है। गुणकामदेव, राजा गुणकामदेवले चलाएको मुद्रालाई के भन्ने? हेर्नुहोस् है, राजा गुणकामदेवले चलाएको मुद्रालाई के भन्ने भन्ने प्रश्न। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ भन्ने प्रश्न है। अप्सनहरू हेर्नुभयो भने गुणचक्र राखिएको छ अप्सन एमा, बीमा गुणशील राखिएको छ, सीमा गुणपट राखिएको छ भने तपाईँहरूको चाहिँ अप्सन डीमा गुणाङ्क राखिएको छ। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? राजा गुणकामदेवले चलाएको मुद्रालाई के भन्ने है? राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्थ्यो? गुणचक्र हो? होइन। गुणशील होइन। गुणपट होइन। गुणाङ्क, गुणाङ्क, गुणाङ्क। गुड। अप्सन डी जे जतिले गेस गर्नुभएको छ नि तपाईँहरूले मिलाउनु भएको छ। हेर्नुहोस्, राजा गुणकामदेवले चलाएको मुद्रालाई चाहिँ हामीले गुणाङ्क भनेर चिन्ने गर्छौँ अहिले है। पहिला पनि गुणाङ्क नै भनिन्थ्यो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने ब्याङ्कहरूको वर्गीकरण, हेर्नुहोस् है, ब्याङ्कहरूको क्लासिफिकेसनको आधार तलको मध्ये कुन चाहिँ होइन भन्दैछ है। ब्याङ्कहरूको वर्गीकरणको आधार तलको मध्ये कुन चाहिँ होइन भन्दैछ। के को आधारमा वर्गीकरण गरिएको थिएन भन्ने प्रश्न छ। अप्सन ए हेर्नुहोला, न्यूनतम चुक्ता पुँजी, बी कारोबारको प्रकृति, सी कार्यक्षेत्र, अप्सन डी संस्थापकको आर्थिक अवस्था। हेर्नुहोस् त, ब्याङ्कहरूको वर्गीकरणको आधार तलको मध्ये कुन चाहिँ होइन भन्ने प्रश्न है। ब्याङ्कहरूको वर्गीकरण क्लासिफिकेसनको आधार तलको मध्ये कुन चाहिँ होइन भन्ने प्रश्न छ। तपाईँले राइट आन्सर चुज गर्नुहोस्। यसको राइट आन्सर के हुन सक्ला? ब्याङ्कहरूको वर्गीकरणको आधार अर्थात् वर्गीकरण गर्दै गर्दा न्यूनतम चुक्ता पुँजी पनि हेरिएकै थियो। हेर्नुहोस्, कारोबारको प्रकृति के कस्ता कामहरू गर्ने भन्ने कुरा पनि हेरिएकै थियो।
कार्यक्षेत्र कस्तो क्षेत्रमा कार्य गर्ने भन्ने कुरा पनि हेरिएकै थियो भने यो संस्थापकको आर्थिक अवस्था ब्याङ्कहरूको वर्गीकरणभित्र राखिएको थिएन। अर्थात् ब्याङ्कहरूको वर्गीकरणको आधार संस्थापकको आर्थिक अवस्था होइन। यी तीनवटा चाहिँ हुन्, न्यूनतम चुक्ता पुँजी, कारोबारको प्रकृति, कार्यक्षेत्र। यी तीनवटाको आधारमा चाहिँ नेपालमा ब्याङ्क तथा वित्तीय संस्थालाई हेर्नुहोस् है, ए क्लास, हेर्नुहोस् त, A class, B class, C class, D class गरी चार तहमा वर्गीकरण गरिएको छ है। क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग गरेर चार तहमा वर्गीकरण गरिएको छ। मेन आधार भनेको चाहिँ तपाईँको चुक्ता पुँजी नै हो। अब तपाईँलाई के कति थाहा छ तपाईँले भनिदिनुहोस् है। ए क्लास अर्थात् वाणिज्य ब्याङ्कको चुक्ता पुँजी कति रहेको छ ल भनिदिनुहोस् त। वाणिज्य ब्याङ्कको चुक्ता पुँजी कति छ, कति तोकिदिएको छ नेपाल राष्ट्र ब्याङ्कले? चुक्ता पुँजी तोक्ने तपाईँहरूको चाहिँ अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई नै रहन्छ। कति तोकिदिएको छ ए क्लासको वाणिज्य ब्याङ्कको चुक्ता पुँजी? सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। 8 अर्ब हैन, 8 अर्ब, 8 अर्ब, 8 अर्ब, 8 अर्ब भन्दै हुनुहुन्छ हो। 8 अर्ब है, 8 अर्ब हो, 8 अर्ब। त्यस्तै गरी अब भनिदिनुहोस् तपाईँले बी क्लासको है, बी क्लासको विकास ब्याङ्कको चुक्ता पुँजी कति रहेको छ है? बी क्लासको विकास ब्याङ्कको चुक्ता पुँजी कति तोकिदिएको छ नेपाल राष्ट्र ब्याङ्कले? कति? 2 अर्ब है, 2 अर्ब गुट। धेरैले भनिराख्नु भएको छ, धेरैले म्यासेज गरिराख्नु भएको छ। 2 अर्ब कति? 50 करोड है, 50 करोड। सार्नु होला है, यो धेरै पटक सोधिराख्ने प्रश्न हो। हेर्नुहोस्, धेरै पटक सोधिराख्ने प्रश्न हो, धेरै पटक सोधिराख्ने प्रश्न हो। त्यस्तै गरी सी क्लासको वित्त कम्पनीको चुक्ता पुँजी कति? सी क्लासको वित्त कम्पनीको चुक्ता पुँजी कति? कति छ? कति छ? कति छ? 80 करोड गुट, 80 करोड है, 80 करोड। अनि डी क्लासको 10 करोड है, 10 करोड, 10 करोड। यसरी चाहिँ तपाईँको चुक्ता पुँजी तोकिदिएको छ नेपाल राष्ट्र ब्याङ्कले। यो चुक्ता पुँजी मेन आधार भनेको चाहिँ तपाईँको चुक्ता पुँजीको आधारमा ब्याङ्क तथा वित्तीय संस्थालाई वर्गीकरण गरिएको थियो। हेर्नुहोस्, क्लासिफिकेसन गरिएको थियो, A class, B class, C class, D class गरेर चार तहमा वर्गीकरण गरिएको थियो। बुझ्नुभयो? चार तहमा वर्गीकरण गरिएको थियो, चार तहमा वर्गीकरण गरिएको थियो यसरी। अब तपाईँलाई यो कुरा पनि जानकारी होस्। अब यो छ नि डी क्लासको लघुवित्त वित्तीय संस्था है। तपाईँले यसरी पनि सोध्छ, क वर्गको ब्याङ्क तथा वित्तीय संस्थालाई के नामले सम्बोधन गरिन्छ? क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको नाम तलको मध्ये कुन चाहिँ हो, कसरी नामाकरण गरिएको छ भनेर सोध्छ। क वर्ग भन्यो अथवा ए क्लास भन्यो भने तपाईँको इङ्ग्लिसमा कमर्सियल ब्याङ्क भयो, नेपालीमा तपाईँको वाणिज्य ब्याङ्क भनेर भन्न सकियो। त्यस्तै गरी तपाईँको ख वर्गको ब्याङ्क भन्यो भने तपाईँको नाम के होला? विकास ब्याङ्क। ग वर्ग भन्यो भने के भन्ने होला? वित्त कम्पनी। घ वर्ग भन्यो भने लघुवित्त वित्तीय संस्था। अब यो लघुवित्त वित्तीय संस्था, अब यहाँनिर मर्जका कुराहरू पनि हेरौँ, हेर्नुहोस् है। अब यहाँनिर म अरू पनि तपाईँलाई जानकारी दिइहालेँ, यसमा तपाईँको निकै महत्त्वपूर्ण विषय पनि हो। अब तपाईँको चाहिँ यो ग वर्गको ब्याङ्क चाहिँ है, यो ग वर्गको ब्याङ्क चाहिँ ख वर्गमा जान सक्छ है, चुक्ता पुँजी पुगायो भने। ख वर्गको ब्याङ्क पनि तपाईँको चाहिँ माथिल्लो तहमा जान सक्छ, अर्थात् ए क्लासको ब्याङ्कको लाइसेन्स लिन पाउँछ चुक्ता पुँजी पुगायो भने। हेर्नुहोस् है, तपाईँको चाहिँ ग वर्गको खमा जान सक्यो, खको कमा जान सक्यो। यदि पैसा पुग्यो भने, चुक्ता पुँजी भयो भने, अब तपाईँको चाहिँ ग क्लासको अर्थात् तपाईँहरूको चाहिँ सी क्लासको ब्याङ्कको चुक्ता पुँजी तपाईँको चाहिँ बी क्लासको जतिको पुग्यो, अब चाहिँ हामीले बी क्लासकै काम गर्ने हो भनेर नेपाल राष्ट्र ब्याङ्क समक्ष चाहिँ निवेदन पेश गरिसकेपछि नेपाल राष्ट्र ब्याङ्कले सी क्लासको ब्याङ्कलाई चाहिँ बी क्लासको लाइसेन्स दिन्छ। त्यस्तै गरी बीकोलाई पनि ए क्लासको लाइसेन्स दिन्छ चुक्ता पुँजी पुगायो भने। तर यो डी क्लासको ब्याङ्क चाहिँ जतिसुकै चुक्ता पुँजी पुगाए तापनि माथिल्लो तहमा जान सक्दैन। हेर्नुहोस्, अलरेडी पहिले नै डी क्लासको लाइसेन्स लिइसकेको छ भने माथिल्लो तहमा जान नमिल्ने व्यवस्था गरिएको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा। पछि तपाईँको चाहिँ संशोधन भयो, पछि तपाईँको चाहिँ जान पाउने खालको नीति बनाइयो, ऐनमै राखियो भने त्यो हुन सक्छ। अहिलेसम्म चाहिँ तपाईँको डी क्लासको बैंक चाहिँ माथिल्लो तहमा जान पाउँदैन, माथिल्लो तहको लाइसेन्स लिन पाउँदैन, बुझ्नु होला है। अनि त्यस्तै गरी मर्जरका कुराहरू छन्। हेर्नुहोस्, अब तपाईँको चाहिँ ए क्लासको बैंक र बी क्लासको बैंक एक आपसमा के हुन सके? मर्ज हुन सके है। ए क्लासको बैंक र बी क्लासको बैंक एक आपसमा मर्ज हुन सके। अनि त्यस्तै गरी तपाईँको चाहिँ बी क्लास र सी क्लासको पनि मर्ज हुन सके, ए क्लासको र सी क्लासको पनि मर्ज हुन सके। तर अनि त्यस्तै गरी तपाईँको चाहिँ यहाँनिर बी क्लास र बी क्लास पनि मर्ज हुन सके, ए क्लास र ए क्लास पनि मर्ज हुन सके। बुझ्ने है, बुझ्ने प्रयत्न गर्नुहोला। तर यो डी क्लासको लघुवित्त वित्तीय संस्था छ नि, यो चाहिँ माथिल्लो वर्गको माथिल्लो तहको ब्याङ्कसँग मर्ज हुन पाउँदैन। हेर्नुहोस्, यो भनेको तपाईँको चाहिँ एउटा D class plus D class मात्रै मर्ज हुने हो, एक आपसमा मर्ज हुन्छन्, सेम तहका ब्याङ्कहरूसँग मात्रै मर्ज हुन पाउँछन् यो लघुवित्त वित्तीय संस्थाहरू। तपाईँको चाहिँ डी क्लासको ब्याङ्क सीसँग मर्ज हुन पाउँदैन, मतलब हो नि। ल, यिनी कुराहरू तपाईँलाई चाहिँ निकै सोधिराख्ने प्रश्न हो। तलको मध्ये कुन तहको ब्याङ्क माथिल्लो तहमा जान पाउँदैन भनेर सोध्न सक्छ एउटा प्रश्न। तलको मध्ये कुन तहको ब्याङ्क, कुन ब्याङ्क चाहिँ तपाईँको माथिल्लो ब्याङ्कसँग एक आपसमा मर्ज हुन पाउँदैन भनेर सोधिन सक्छ। तपाईँले यी सबै कुराहरू थाहा पाउनुपर्छ। अनि त्यो सँगसँगै तपाईँको एक्जाम नजिकै गर्दा है, अब तपाईँहरूको चाहिँ ब्याङ्कहरू मर्ज भएर घटिरहेको हुन्छन्। अब तपाईँको चाहिँ ए क्लासको ब्याङ्कहरू कतिवटा रहेका छन् त यो पनि थाहा पाउनुपर्छ है। ए क्लासको सङ्ख्या कति, बी क्लासको सङ्ख्या कति, सी क्लासको सङ्ख्या कति, डी क्लासको सङ्ख्या कति, टोटल नेपालमा कतिवटा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन् त्यो पनि तपाईँले जान्नै पर्छ। हेर्नुहोस् है, त्यो पनि तपाईँले पढ्नै पर्छ। अब तपाईँको चाहिँ इक्जाम नजिकै गर्दा हामीले त्यसको डाटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटबाट लिएर तपाईँ समक्ष सेयर गरिदिउँला। अहिले तपाईँ त्यतातिर जानु पर्दैन है, कति छन् कति छन् अहिले पढिराख्नु पर्दैन, इक्जाम नजिकै गर्दा पढ्ने। अहिले चाहिँ यति कुरा चाहिँ तपाईँले पढ्नु होला। नोट बनाउनु पर्छ भने नोट बनाउनुहोस् है। अब तपाईँले क्लास नै लिने हो भने सक्सेस एकाडेमीले विगत लामो समय अघिदेखि तपाईँहरूको चाहिँ क्लास प्रोभाइड गर्दै आइरहेको छ। यस्तै गरी तपाईँको चाहिँ विगत लामो समयदेखि क्लास प्रोभाइड गर्दै आइरहेको छ। पछिका दिनहरूमा पनि तपाईँहरूको जबसम्म सक्सेस एकाडेमीको अस्तित्व रहन्छ है तबसम्म तपाईँको ब्याङ्किङ सेक्टरका क्लासेसहरू प्रोभाइड गरिरहनेछ। हेर्नुहोस् है, रहनेछ। अब तपाईँले चाहिँ क्लास जोइन गर्ने हो भने नम्बर हेर्नुहोस्, यो नम्बरमा सम्पर्क गर्ने है, यो नम्बरमा सम्पर्क गर्ने अनि तपाईँले क्लास जोइन गर्न सक्नुहुनेछ। हामीले भनेको तपाईँको अनलाइन फिजिकल दुवै माध्यमबाट क्लासेसहरू प्रोभाइड गर्छौँ है। हजुरको चाहिँ हामीले सबै ब्याङ्किङको मात्रै हुन्छ। हेर्नुहोस्, एनआरबीको हुन्छ हामीसँग क्लास, एनआरबी, अनि त्यस्तै गरी आरबिबी है, अनि त्यस्तै गरी तपाईँको चाहिँ एडिबिएल है, एडिबिएल, अनि त्यस्तै गरी तपाईँको चाहिँ एनबिएल। यी चारवटा ब्याङ्कको मात्रै हो हाम्रो यो सक्सेस एकाडेमीले क्लास दिने भनेको, यो बाहेक अरू लोकसेवालाई हेर्दैन। हेर्नुहोस् है, अब तपाईँ चाहिँ क्लास जोइन गर्ने हो भने सम्पर्क गर्ने। हेर्नुहोस् त, क्वेसन नम्बर 33 ले के भन्दैछ भने हट मनी भन्नाले के बुझिन्छ भन्ने प्रश्न। हेर्नुहोस् त, हट मनी भन्नाले के बुझिन्छ भन्ने प्रश्न। अप्सन ए ले भन्छ घुस, बी ले भन्छ कमाएपछि जलन हुने मुद्रा, सी ले भन्छ सामान्य मुद्रा, डी ले भन्छ बढी ब्याज कमाउने मुद्रा। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? हट मनी निकै पटक सोधिराखेको प्रश्न है यो पनि। हट मनी हेर्नुहोस् त, तातो पैसो भनेको के रहेछ? तातो पैसो भनेको के रहेछ? बढी ब्याज कमाउने मुद्रा नै तातो पैसो, त्यही हो, बढी ब्याज कमाउने मुद्रा नै तातो पैसो हो। गुड है, बढी ब्याज कमाउने मुद्रा नै तपाईँको तातो पैसो रहेछ, अर्थात् हट मनी रहेछ। क्लियर हुने है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 34। क्वेसन नम्बर 34 ले के भन्दैछ भने पूर्वाधारको क्षेत्रमा लगानी गर्ने गरी खोलिएको ब्याङ्कलाई के भनिन्छ भन्ने प्रश्न है। पूर्वाधार विकासका निमित्त है, पूर्वाधार क्षेत्रमा पूर्वाधार विकास गर्नका निमित्त लगानी गर्ने गरी स्थापना गरिएको ब्याङ्कलाई के भनिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, पूर्वाधार विकास बैंक, विकास बैंक, वाणिज्य बैंक, औद्योगिक बैंक। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के चाहिँ हुन सक्ला? पूर्वाधार क्षेत्रको है, पूर्वाधार क्षेत्रको विकास गर्नका निमित्त अथवा पूर्वाधारको क्षेत्रमा लगानी गर्ने गरी खोलिएको ब्याङ्कलाई चाहिँ के भनिन्छ भने पूर्वाधार विकास बैंक, पूर्वाधार विकास बैंक, पूर्वाधार विकास बैंक। तपाईँहरू धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ, धेरैले। हेर्नुहोस् त क्वेसन नम्बर 35। क्वेसन नम्बर 35 ले के भन्दैछ भने, क्वेसन नम्बर 35 ले के भन्दैछ भने नेपालमा सर्वप्रथम, हेर्नुहोस् त, नेपालमा सर्वप्रथम कागजी नोटको निष्कासन कुन निकायबाट भएको थियो भन्ने प्रश्न है। कागजी नोटको निष्कासन अहिले चाहिँ नेपाल राष्ट्र बैंकले निष्कासन गर्छ। हेर्नुहोस्, बैंक नोट तथा एनआरबी, बैंक नोट तथा सिक्का निष्कासन गर्ने पूर्ण अधिकार, एकाधिकार नै तपाईँको नेपाल राष्ट्र बैंकलाई छ अहिलेको अवस्थामा हेर्ने हो भने। तर पहिला सुरुमा कागजी नोटको निष्कासन गर्न कुन चाहिँ ब्याङ्कबाट सुरु गरिएको थियो अर्थात् कुन चाहिँ सङ्घ संस्थाबाट सुरु गरिएको थियो भन्ने प्रश्न। कुन चाहिँ निकायले सर्वप्रथम नेपालमा कागजी नोटको सुरुवात अर्थात् निष्कासन गरेको थियो कागजी नोटको? कुन चाहिँ होला? सदर मुन्सी खाना, सदर मुलुकी अड्डा, टक्सार विभाग, सदर मुलुकी खाना। भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? के चाहिँ हुन सक्ला यसको राइट आन्सर? यसको सही उत्तर के चाहिँ हुन सक्ला? यसको सही उत्तर के हुन सक्ला? सदर मुलुकी खाना है, सदर मुलुकी खाना। ल अर्को प्रश्न एउटा सार्नुहोस् त, एउटा प्रश्न सार्नु होला है, अर्को प्रश्न एउटा सार्नु होला, अर्को प्रश्न एउटा सार्नु होला, यहीँनिर सार्दा हुन्छ है। अर्को एउटा प्रश्न सार्नु होला, यहीँनिर सार्दा हुन्छ। अर्को प्रश्न सार्नु होला एउटा क्वेसन हजुरहरूले। बैंक तथा वित्तीय संस्थाले है, बैंक तथा वित्तीय संस्थाहरूले कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणका लागि छुट्याउनु पर्दछ? आन्सर पनि भनिहाल्नुहोस् है। बैंक तथा वित्तीय संस्थाहरूले कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणका लागि छुट्याउनु पर्नेछ है, कति प्रतिशत सेयर सर्वसाधारणका लागि छुट्याउनु पर्दछ? आन्सर पनि पठाइदिनुहोस्, आन्सर पनि भनिदिनुहोस्। कति प्रतिशत होला, कति प्रतिशत होला, कति प्रतिशत होला? 30%। अनि त्यस्तै गरी अर्को प्रश्न पनि तपाईँले थाहा पाइराख्नु होला, ब्याङ्क तथा वित्तीय संस्थाले है कर्मचारीका लागि कति प्रतिशत सेयर छुट्याउनु पर्ने व्यवस्था रहेको छ है? कम्तीमा कति प्रतिशत? 0.5% है, 0.5%। अनि त्यस्तै गरी तपाईँको जगेडा कोष भनेको थाहा पाउनु भएको छ, जगेडा कोष, जगेडा कोष। जसरी तपाईँले भविष्यमा अप्ठ्यारो आयो भने सहज रूपमा त्यो अप्ठ्यारोलाई सजिलो बनाउला भनेर तपाईँले पैसा जम्मा गर्नुभएको हुन्छ नि, भुर्कीमा पैसा राख्नुहुन्छ, तपाईँले बैंक तथा वित्तीय संस्थाको सेभिङ अकाउन्ट क्रिएट गरेर त्यहाँनिर पैसा जम्मा गर्नुभएको हुन्छ। भविष्यमा अप्ठ्यारो आयो भने त्यो अप्ठ्यारोलाई सजिलै ट्याकल गर्नका लागि तपाईँले पैसा जम्मा गर्नुभयो नि। ठ्याक्कै त्यस्तै बैंक तथा वित्तीय संस्थाले पनि भविष्यमा केही अप्ठ्यारो आयो भने है, त्यो अप्ठ्यारो आयो भने त्यो अप्ठ्यारोमा ट्याकल गर्नका लागि ब्याङ्कहरूले चाहिँ नाफाबाट पैसा जम्मा गर्छन्। तपाईहरूले फिक्स डिपोजिट गर्नुभएको हुन्छ, सेभिङ डिपोजिट गर्नुभएको हुन्छ, भुर्कीमा जम्मा गर्नुभएको हुन्छ। त्यस्तै गरी ब्याङ्कहरूले पनि नाफाबाट पैसा राखेका हुन्छन् यो जगेडा कोषमा है, नाफाबाट पैसा राखेका हुन्छन् जगेडा कोषमा। अनिवार्य रूपमा चाहिँ राख्नै पर्छ। हेर्नुहोस्, ब्याङ्कहरूले यो जगेडा कोषमा पैसा चाहिँ अनिवार्य रूपमा राख्नै पर्छ। यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 चाहिँ के भन्छ भने यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 यो जगेडा कोषको केसमा अब एउटा क्वेसन तपाईँलाई पढ्न सक्ने भयो, बैंक तथा वित्तीय संस्थाहरूले जगेडा कोषमा पैसा केबाट राख्ने गर्दछन् है, केबाट राख्छन् भनेर सोध्यो भने तपाईँले नाफा भन्ने। यो ऐनले अर्को के भनेको छ भने अर्को चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले चुक्ता पुँजी दोब्बर नभएसम्म है, चुक्ता पुँजी दोब्बर नभएसम्म नाफाको कति प्रतिशत है जगेडा कोषमा पैसा जम्मा गर्नुपर्छ भनेर भन्छ। कति प्रतिशत रकम जगेडा कोषमा राख्नुपर्छ भनेर सोध्छ। हेर्नुहोस्, 8 अर्ब चुक्ता पुँजी हो वाणिज्य ब्याङ्कको, अब डबल अर्थात् दोब्बर नभएसम्म भनेको तपाईँको चाहिँ 16 अर्ब नहुँदासम्म कति प्रतिशत पैसा जगेडा कोषमा राख्नुपर्छ नाफाको, कति प्रतिशत? तपाईँको 20% भनेर यो ऐनले भनेको छ है। यो ऐनले चाहिँ 20% पैसा चाहिँ नाफाको 20% पैसो चाहिँ जगेडा कोषमा राख्नुपर्छ। जस्तै तपाईँको चाहिँ वर्षभरि है तपाईँको चाहिँ नाफा ब्याङ्कले 100 रुपियाँ कमायो भने है यसको 20% भनेको 20 रुपियाँ चाहिँ यो जगेडा कोषमा राख्ने है, 20 रुपियाँ चाहिँ जगेडा कोषमा राख्ने, अनि बच्यो कति? 80 रुपियाँ मात्रै सेयर होल्डरहरूलाई बिक्री वितरण गर्ने भनेर भन्छ यो ऐनले है, यो ऐनले। अनि त्यस्तै गरी अर्को क्वेसन बन्न सक्छ, अब तपाईँको चाहिँ चुक्ता पुँजी दोब्बर भइसक्यो भने है, अब वाणिज्य ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब हो, यसको दोब्बर भनेको 16 अर्ब पुगिसक्यो भने त्यस पछाडि चाहिँ कति प्रतिशत पैसो चाहिँ तपाईँहरूको जगेडा कोषमा राख्नुपर्छ भनेर सोध्छ है। दोब्बर भइसक्यो, 16 अर्ब भइसक्यो भने कति प्रतिशत नाफाबाट जगेडा कोषमा राख्ने हो? कति प्रतिशत? 10%। यो ऐनले भनेको 10% रकम चाहिँ है, यो ऐनले के भनेको छ भने 10% रकम चाहिँ जगेडा कोषमा राख्नै पर्छ दोब्बर भइसके पछाडि पनि भन्दैछ। जस्तै तपाईँको चाहिँ 16 अर्ब पुगिसक्यो भने त्यस पछाडिको नाफा यदि तपाईँको चाहिँ ब्याङ्कले 100 रुपियाँ बनायो भने, एक वर्षभरिको नाफा चाहिँ 100 रुपियाँ भयो भने यसको 10% भनेको 10 रुपियाँ चाहिँ तपाईँको जगेडा कोषमा राख्नु पर्यो। हेर्नुहोस् है, जगेडा कोषमा। अनि तपाईँको चाहिँ 90 रुपियाँ चाहिँ तपाईँको यो 90 रुपियाँ चाहिँ सेयर होल्डरहरूलाई बाँड्ने कुरा भयो। अहिले मैले 100 रुपियाँ भन्दैछु, ब्याङ्कले 100 रुपियाँ मात्रै नाफा त कमाउँदैनन्, एक्जाम्पल मात्रै दिएको, तपाईँको अरबौँ नाफा कमाउँछन्, करोडौँ नाफा कमाउँछन्। त्यसरी तपाईँको चाहिँ अरबौँ करोडौँ नाफा कमाउँदै गर्दा 10% 5% पनि राख्दै गर्दा तपाईँको जगेडा कोषमा धेरै पैसा जम्मा हुन्छ। अनि तपाईँको चाहिँ भविष्यमा कुनै समस्या आयो भने त्यही जगेडा कोषको पैसा निकालेर है ब्याङ्कहरूले त्यो समस्या सहजै समाधान गर्न सक्छन्। युट्युबका विद्यार्थीहरूका लागि छुट्याइएको समय लगभग सकिएको छ। आजको तपाईँको प्र्याक्टिस सेसनको क्लास यति नै है। यति भन्दै आजको यस प्र्याक्टिस सेसनको क्लासबाट म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।